फुलको सुगन्ध बतासले फैलाउँछ, सुन्दर गाउँठाउँको दृश्य नयाँ गोरेटोले देखाउँछ। यस्ता सुन्दर गाउँ छन् पर्वतमा, जहाँ पुगेपछि सबैको मन रमाउँछ। हो, यही पर्वत जिल्लामा पर्ने लौसीबोट, भुकदेउराली, झिलीबराङ, पूर्णगाउँ, लाङदी र भुरुङ्गासम्मको यात्रामा छौँ आज हामी। सबैजनालाई नमस्कार, नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। यो चाहिँ गण्डकीको मुटु पोखरा सहर हो। यही पोखरा सहरबाट पर्वतको यात्रा सुरु हुँदैछ। पोखराबाट बागलुङ हाइवे हुँदै लाग्यो पातीचौरतिर। हेरौँ अगाडि के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ। बागलुङ हाइवे हुँदै हेम्जा, नौडाँडा, लुम्ले, नयाँ पुल हुँदै हामी यो कास्की र पर्वतको सिमानामा आइपुग्यो। यहाँ सुन्दर गेट रहेको छ। यो गेटबाट पर्वत जिल्ला प्रवेश गर्दैछौँ। पोखराबाट यात्रा सुरु गरेर करिब 50 किलोमिटर दूरी पार गरेर हामी यो पातीचौर बजारमा आइपुग्यो। पातीचौर बजारबाट बागलुङ हाइवे छाडेर भुकदेउरालीतर्फ लाग्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ। पातीचौरबाट उकाला घुम्ती हुँदै करिब 5 किलोमिटर दूरी पार गरेर यो ठुलो पोखरीमा आइपुग्यो। यहाँबाट दाहिनेतर्फ लाग्दा भुकदेउराली, झिली बराङ, लौसीबोट गाउँ पुग्न सकिने अवस्था छ। हामी पातीचौरबाट पिच बाटो हुँदै यो लौसीबोटे भन्ने ठाउँमा आइपुग्यो। पुरानै बाटो आउन पाएको भए चाहिँ यो बाटो आउँथ्यो, अलिक छिटो हुन्थ्यो, तर हामी घुम्ती बाटो हुँदै सजिलो बाटोबाट आइयो। यता बाटोमा काम भइरहेको थियो र यता माथिल्लोपट्टि स्कुल रहेको छ लौसीबोटेमा। अनि हामी आएको बाटो यो पिच। अब हामीले हिँड्ने पिच यति नै हो। यहाँ चोक रहेको छ, यहाँबाट पल्लो गाउँ हुँदै हामी आइयो। तर यहाँबाट सिधै तल झर्दा चाहिँ छिटो पुगिन्थ्यो नयाँ पुल भन्ने ठाउँमा। ल अब लौसीबोटेका सुन्दर दृश्य अवलोकन गर्दै हामी अझै भुक्क देउरालीसम्म पुग्नेछौँ। टुङटुङ लाएर हामी यो लौसीबोट गाउँ घुमेर हेर्दैछौँ, जानकारी लिँदैछौँ, दिँदैछौँ। एकदमै सुन्दर गाउँ छ। अब मास्तिरतर्फ लाग्दैछौँ, हेरौँ के कस्तो छ। लौसीबोट गाउँ घुमेर हेर्दैछौँ। यतापट्टि ढुङ्गाले बार लगाएको एकदमै राम्रो बाटो छ, एकदमै सुन्दर गाउँ छ। गाउँका दृश्यहरू अवलोकन गर्दै हामी मास्तिरतर्फ लाग्दैछौँ। हेरौँ अगाडि के कस्तो अवस्था छ। औलु यस्तो छ है बाटो, ढुङ्गाले बारिएको एकदमै चटक्क परेको। घरहरू पनि उस्तै पुरानो किसिमका घरहरू छन्। हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। एकदमै ठुलो मूल बाटो बनाइएको छ। लौसीबोट गाउँका सुन्दर दृश्यहरू अवलोकन गरेर अब भने हामी भुकदेउरालीतर्फ लाग्दैछौँ। भुकदेउरालीबाट पनि अझै अगाडि झिली बराङ छ अरे। हेरौँ अगाडि के कस्तो अवस्था छ। ल बेलुका आएर भुक्क देउराली गाउँमा बस्यो। अनि अहिले बिहानै गाउँ, बिहानै भन्दा पनि दिउँसोतिर गाउँ घुम्न निस्किँदैछौँ। एकदमै सुन्दर गाउँ रहेको छ, घुम्न हामी निस्किँदैछौँ। हौ जिन्दगीमा के कस्तो छ हेरौँ अगाडि। यसरी हामी भुक्क देउराली गाउँ घुमेर हेर्दैछौँ। गटङटङ तल माथि माथि तल गर्दै एकदमै राम्रो गाउँ छ, पुरानो ढुङ्गा माटाको छानु भएको, घुम्दै हेर्दैछौँ। अब यस पछाडि हामी झिली बराङतर्फ लाग्छौँ। नजिकै छ पारिपट्टि अर्को गाउँ, त्यता पनि पुगेर हेर्नेछौँ के कस्तो हुन्छ। भुक्क देउराली घुमेर हेरियो, निकै रमाइलो गाउँ थियो। अब भुक्क देउरालीबाट हामी अगाडि बढ्दैछौँ झिली बराङको लागि। यहाँबाट बाटो रहेको छ, केही परतिर हाम्रो मोटरसाइकल रहेको छ, त्यहाँबाट अगाडि बढेर हामी झिली बराङ पुग्छौँ। त्यतापट्टिका सुन्दर गाउँ बस्ती पनि हेर्छौँ, राम्रो गाउँ छ भन्ने सुनिएको छ। अब लागौँ है त्यता के कस्तो दृश्यहरू अवलोकन गर्न पाइन्छ। झिली तथा बराङ पैसा सकिन्छ हेर्न।
यिनले पनि राम्रै खिच्दैछ त नि। जाउँ।
अङ्कल, झिली बराङ कता हो?
यताबाट सिधै ठ्याक्कै झिलबराङको दोकानको अगाडि नै रोकिन्छ।
ए कति मिनट लाग्छ बाइकमा?
बाइकमा तिमीहरूलाई 5 मिनटमा यस्तै कुद्यो भने 5 मिनट नै लाउँछ।
5 मिनट।
यस्तो कुद्यो भने हस् अङ्कल, ल
ल त। ल हामी
कहाँबाट आएको तपाईँहरू?
हामी पूर्व
झापा
पूर्व झापा कुन ठाउँको?
बिर्तामोड।
भुक्का देउरालीबाट करिब 15 मिनट बाइक राइडपछि हामी यो झिली बराङ भन्ने गाउँमा आइपुग्यो। एकदमै सुन्दर गाउँ छ, माथि माथि छन् घरहरू छन्, यस्तो फुलहरू देख्न पाइयो यतापट्टि, एकदमै सुन्दर। यो मकै यसरी झुन्डाइएको छ। गाउँ हेरौँ, घुमौँ, के कस्तो अवस्था छ। हामी यो झिली बराङ गाउँ घुम्नलाई यो गाउँको बिचमा रहेको बाटैबाट माथितिरतर्फ लाग्दैछौँ। हेरौँ गाउँ माथिबाट कस्तो छ। घरहरू त राम्रा देखिरहेका छन्, अलिक जनसङ्ख्या चाहिँ कम छ गाउँबाट बसाइँसराईले गर्दा होला। यतापट्टि पर परसम्म घरहरू रहेका छन्। सुन्दर दृश्यहरू अवलोकन गर्दै गाउँ केही बेर घुमौँ, के कस्तो हुन्छ त हेरौँ अगाडि। ल हामी यो झिली बराङ गाउँमा यस्ता साथीसँग घुम्दैछौँ। के अरे भाइहरूको नाम? सङ्गम, सम्राट, युनिस। आमामा हामी चार भाइ भएपछि यसरी गुटुङ टुङ लगाएर होइन फुच्चे गाइड लिएर झिली बराङमा झिलिमिली पार्दैछौँ हामी जिन्दगीमा। झिली बराङ गाउँबाट केही अगाडि बढेर महावीरतिर जाँदैछौँ। हामीसँग यहाँ साना भाइहरू छन्, 3 भाइ, हामी 2 गरेर 5जना भएर लाग्दैछौँ महावीर हेर्नलाई। एकदमै धेरै मह पाइन्छ अरे, हेरौँ के कस्तो छ। यसरी पाखै पाखा भाइहरूलाई अगाडि लाएर हामी भने यात्रामा लागिरहेका छौँ। हामी ठ्याक्कै यो महावीरमा आइपुग्यो। तल महावीर खोला बग्छ भने माथि ठुलो चट्टानमा मह देख्न सकिन्छ। भिरमौरी मौरी छ, यहाँ सिजन हुन्छ मह काट्ने। एकदमै डरलाग्दो चट्टान रहेको छ यहाँ चाहिँ। यस्तो छ है जिन्दगीमा। हौ सर, मह काट्ने सिजन कहिले हुन्छ अरे? वैशाख जेठमा यहाँ चाहिँ मेलै लाग्छ होला सायद, त्यो मह काट्ने ऊ हुन्छ। पर परसम्म माथिदेखि तलसम्म मह मह देख्न सकिन्छ है। भिरमौरीका पोका पोका छन्। लौसीबोट, भोगदेउराली, झिली बराङ घुमिसकेर अब हामी पूर्ण, लाङदी र भुरुङ्गा गाउँतर्फ लाग्दैछौँ। हेरौँ अगाडि के कस्तो दृश्यहरू अवलोकन गर्न पाइन्छ। ठुलो पोखरीबाट केही अगाडि बढ्ने बित्तिकै एउटा गाउँ भेटियो। यो गाउँको नाम पूर्ण गाउँ रहेको छ। मोदी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने यो सुन्दर गाउँका दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यस पछाडि हामी फेरि लाङदीतर्फ लाग्छौँ। पर्वतको मोदी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने पूर्ण गाउँका सुन्दर दृश्य अवलोकन गरेर हामी अब लाङदीतर्फ लाग्दैछौँ। बाटो बनाउने काम हुँदो रहेछ यता, छेउबाट यसो जानुपर्ने भयो। यसरी यसरी लु जाउँ। हामी यो लाङदी भिलेजमा आइपुग्यो। डाँडामा बसेको एकदमै राम्रो गाउँ छ, पुरानो गाउँ छ, निकै ठुलो गाउँ छ। अब यहाँनिर हामी गाउँ घुम्नलाई निस्किँदैछौँ। निकैजना भेला भएर, गाउँको दाईहरू निकैजना अङ्कलहरू भएर अब गाउँ घुम्न यसरी हामी निक्लिँदैछौँ। यस्तो बाटो छ, कतै घर छन् भने कतै यसरी वाल लगाइएको छ, ढुङ्गाका वालहरू। यसरी हामी गाउँ घुम्न निक्लिँदैछौँ। यता दो बाटो छ, कता जाने हो हामी? ओहो लु जाउँ त गुटुङटुङ लाएर कता कता जाने हो? कसरी अरे सर? यसरी गुटुङटुङ हामी गाउँतर्फ लाग्छौँ। यता एउटा घर तलतिर मरेछ, एउटा घर मरेछ, त्यतै जाने हो हामी।
मऱ्यो। हजुर,
ए के भल पानी बर्खामा लड्यो कि भूकम्पले?
ऊ होइन, मान्छेले लडाएको।
ए लडाएकै हो। ए
झापादेखि आउनुभयो र चाहिँ हजुरहरू कलाकार कौसमा आउनुभयो कि र कसैले चाहिँ यस्तो यस्तो गर भनेर चाहिँ पठाएर आउनु भएको हो कि?
पठाएको होइन, हामी आफै खोज्दै खोज्दै सोध्दै सोध्दै यसरी आएको।
अच्छा, भन्नाले हजुरहरू चाहिँ नि यो डाँडा काँडा
हो
हौ सर,
पाखा पखेर
हो
के भन्दै हुनुहुन्छ बुवाले?
खाल्स्या खोल्सी होइन यो खिच्ने र
हो
हजुर हो, देखाउने, लुकेको कुरा भेट्ने खोज्ने।
चाहिँ नि देखाउने र पुरानो पुरानो जमानाको कुराहरू निकाल्ने,
भेट्ने खोतल्ने।
हो
गाउँहरू निकाल्ने होइन।
यसरी।
यो चाहिँ नि लालसिंह लाप्टाङको मन्त्री, लालसिंह लाप्टाङ
कहाँको मन्त्रीको? लालसिंह लाप्टाङको घर यो मन्त्री।
पहिला
ए यो
उसको छोराको नाम विक्रम।
ए गाउँ यसरी हामी घुम्दैछौँ बिचै बिचको गल्लीबाट, घर घरै घर घरै चुनावमा भोट माग्न हिँडे जस्तो हिँड्दैछौँ यसरी। अङ्कल लु जाउँ गाउँ घुम्न, लु जाउँ गाउँ। अब कहाँ जाँदैछौँ हामी?
हामी अब यता उँभो चाहिँ ताग्ली भन्ने गाउँतिर जाँदैछ, ताग्ली टोल स्कुल डाँडा।
लु जाउँ तक्ली टोल। लु जाउँ। नमस्ते। यसरी हामी गाउँ घुम्दै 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 अब माथि भूमे थान भएको मन्दिर छेउ पुग्न लाग्यो। यसरी लाइन लागेर हामी गाउँ घुम्नलाई निक्लिँदैछौँ। हामीसँग यहाँ बुवा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म सायद 2/1 तेस्रो महिनाको,
2 1 ए 80 पुग्न लाग्नुभयो।
तेस्रो महिना भनेपछि 80 पुग्नलाई 81मा लाग्यो।
ए 81 पुग्न।
2/1 तेस्रो महिना।
ए अनि यही गाउँमा जन्मेदेखि नै यहीँ हुर्किनु भयो, यहीँ बुढो भइसक्नु?
म जन्मेदेखि यही गाउँमै अहिलेसम्म चाहिँ गाउँ घुम्दैछ हजुरहरूसित।
ए लु जाउँ। अहिले हामी सँगसँगै गाउँ घुम्न हिँड्दै हुनुहुन्छ। लु जाउँ, अब मन्दिर पुग्न लाग्यो होइन, मन्दिर जाउँ हेरौँ।
हुन्छ। अब यो भूमि मन्दिर हो सर।
लु जाउँ हेरौँ।
अब के भन्छ चैतको चाहिँ 19 गते चाहिँ पूजा हुन्छ।
ए हुन्छ, ल मन्दिर हेरौँ गएर।
हुन्छ।
ल अब हामी श्री लाङदी भूमे मन्दिर पस्न खोज्दैछौँ। ढोका खोल्दै हुनुहुन्छ। अब गेटबाट भित्र छिरेर हेरौँ, जानकारी लिउँ के कस्तो रहेछ। पुजारी बाहेक अरूलाई मन्दिरमा प्रवेश गर्न मनाइ छ अरे त नि, के कारणले?
यो चाहिँ नि भूमि चाहिँ नि हाम्रो चाहिँ नि पहिल्यै पुर्खौलीदेखि नै रहेछ। यहाँ चाहिँ नि हामीले त पहिला चाहिँ यहाँ माथि थियो अरे, तर हामीले सम्झिन्न। यहाँ ठुलो चाहिँ नि एउटा पत्थर थियो जुर, त्यो जुर माथि थियो अरे। र चाहिँ नि पछि यहाँ सारेको भन्थ्यो। यो सारेको कसले रहेछ त अर्थ भन्दाखेरिमा हाम्रो पुर्खौली आएर रहेछ ल्वाङघालेलदेखि, र ल्वाङघालेलदेखि आएर ठोका लामा सुन लामा भन्नेहरू हाम्रो पुर्खौली रहेछ। तर चाहिँ हामीलाई चाहिँ थाहा छैन। बादमा चाहिँ ठोका लामाले चाहिँ नि यहाँ सारे रहेछ। सारेपछि यहाँ के छ त भन्दाखेरिमा अहिले हामीले यहाँ त मन्दिर बनेको छ। त्यो मन्दिरको जरामा चाहिँ नि छ तपाईँको लगभग 4 मिटर चौडाइ, 4 मिटर चाहिँ नि लम्बाइ छ होला। त्यसमा चाहिँ नि पत्थर, त्यसमा चाहिँ नि त्यसलाई अहिले चाहिँ नि पुरा चाहिँ सिमेन्टीले ढलान गरेर छोपेर राखेको छ। तर त्यो पत्थरमा के छ त भन्दाखेरिमा ढिकीको नक्सा छ, दिवाको नक्सा छ, उसको के भन्छ महादेवको नक्सा छ, फोटोहरू त्यस्तो हानेर राखेको छ। यहाँ हामीले चाहिँ यहाँ पूजा गर्छौँ, अनेरी उज्याली छुटाउँछौँ, साउनमा अनेरी पार्छौँ, चैतमा उज्याली पार्छौँ। र जोगहरू चाहिँ नि राम्रो राम्रो जोग, राम्रो राम्रो तिथि पारेर हामीले पूजा गर्छौँ। यहाँ चाहिँ नि समिति पनि छ र चाहिँ नि कोष पनि अलिअलि हामीले चाहिँ नि पोखराको भइहाल्यो जम्मा गरेको छ।
यहाँ छोरी मान्छे पस्नु हुँदैन भन्।
छोरी मान्छे पस्दैन सर, यहाँ चाहिँ नि सिर्फ लाउने छोरा मात्रै हो।
ए
यो गेटदेखि भित्र चाहिँ छोरी मान्छे हामीले छिर्न दिँदैनौँ। हेर्नुहोस्, यहाँ छोरी मान्छे छिर्दाखेरिमा के भयो भन्दाखेरिमा अलि धेरै चाहिँ नि एक दुई चाहिँ नि घटना पनि भइसक्यो छोरी मान्छेहरू। अर्थ के भयो त भन्दाखेरिमा अर्थ बुझ्दाखेरिमा महिला दैलाका कारणले गर्दा घटना भइसकेपछि हामीले यहाँ छिर्न दिँदैनौँ। र यो भित्र चाहिँ नि रहन्छ पुजारी मात्रै, 7 जना रहन्छौँ पुजारी, त्यही 7 जनाले सबै चिज उनीहरूले गर्ने हो। हामीहरू यो समिति टोली गेटमा बस्ने हो। यसरी चाहिँ उ गर्ने, धचा आछेता भित्र पास गर्ने, मेयरहरू ल्याउँछ तिनीहरू पास गर्ने, हामीले त्यो गर्छौँ। र चाहिँ नि भित्र चाहिँ छोरी मान्छेलाई पास्न दिन्नौँ।
ए।
नमस्कार, म देवेन्द्र बहादुर छेत्री, वार्ड अध्यक्ष, मोरी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष। तपाईँहरू समक्ष म भेटाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
पर्वत जिल्लाको उत्तर पूर्वमा रहेको मोदी गाउँपालिका 8वटा वार्डमध्ये यो साबिको देउराली गाविस अहिले वार्ड नम्बर 3 हुन पुगेको छ। यसमा पातीचौर बजारदेखि झन्डै 2 किलोमिटर उत्तर पश्चिममा अवस्थित घुरुङसेरा गाउँ हुँदै कुणुले, हारमोर, माझगाउँ, जोगीथुङ, पूर्णगाउँ, लाङदी, घुरुङ्गा हाम्रो बस्ती रहेको छ। र यता हाम्रो साबिको 1 नम्बर घुरुङ्गा गाउँ, त्यहाँ पूर्ण मगर बस्ती छ। त्यहाँ मगरहरूले परम्परा कालदेखि नै एउटा भूमि मन्दिर आफूले निर्माण गरेर र आस्था र भूको पति खेती गर्ने बेला र खेती भित्राउने बेलामा उहाँहरूले पूजा गर्नुहुन्छ। त्यहाँ मगर बस्तीहरू घुरुङ्गामा ओरिजिनल मगर मात्रै बस्ती छ भने लाङदीको शिरमा पनि भूमि मन्दिर छन्। यहाँ लाङदीमा चाहिँ हाम्रो गुरुङहरूको बाहुल्यता बढी छ र दलितको बसाइहरू पनि घर बस्तीहरू छन्। यहाँ चाहिँ प्रावि स्कुल छ भने पूर्णगाउँमा मगर बस्तीहरू छ पूर्णगाउँमा पनि। र पूर्णगाउँमा मावि सञ्चालनमा छ, मावि विद्यालय र स्वास्थ्य चौकी पनि त्यहीँ छ। र हाम्रो वार्ड भवन र हामीले चाहिँ त्यहीँबाट कार्य सम्पादन गर्छौँ।
हामीले लाङदी गाउँ घुमेर हेऱ्यो, एकदमै सुन्दर मिलेर बसेको गाउँ रहेको छ। अब लाङदी गाउँ घुमेर यहाँभन्दा अझै पारिपट्टि रहेको सुन्दर गाउँतर्फ लाग्दैछौँ। हेरौँ पारिपट्टि के कस्तो अवस्था छ। हामी लाङदी गाउँबाट करिब 5 मिनटमा यो घुरुङ्गा गाउँ आइसकेका छौँ। अब यो गाउँ घुमेर हेरौँ के कस्तो छ। यसरी हामी गाउँको ओह्रालो बाटो छ, गाउँको बिचमा रहेको। यसरी ढुङ्गाको ताकिली ताकिली प्राय सबै गाउँमा यस्तै देख्न पाइन्छ। तल तलसम्म ढुङ्गाले छानु छाएका, ढुङ्गा माटोले गाह्रो लागेका घरहरू, एकदमै सुन्दर घरहरू देख्न पाइन्छ। यतापट्टि हेरो घर रित्तै, उता हेरो घर रित्तै, यस्तो छ है गाउँ। आजको भिडियोमा हामीले पोखराबाट यात्रा सुरु गरी लौसीबोट, भुकदेउराली, झिलीबराङ, पूर्ण गाउँ, लाङदी गाउँ र भुरुङ्गासम्मको दृश्य अवलोकन गरियो। आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।